मलाई सोध्न मन लागेको कुरा के भने, जस्तो तपाईँ भोट माग्ने बेलामा त जनताकोमा जानुभयो, तपाईँहरूले मलाई भोट दिनुहोस्, म तपाईँको यो समस्याहरू सम्बोधन गर्नको लागि पहल गर्छु भनेर भन्नुभयो।
हुन्छ भने
अहिले जननिर्वाचित भएको पनि करिब 3 महिना लाग्नै थाल्यो। जननिर्वाचित भइसकेपछि फेरि जनताको दैलोमा जानुभयो।
यस्तो छ। अहिले के छ भने हिजो अहिले सेवाग्राही धेरै छन्। म तपाईँको वास्तवमा हुनुहुन्छ भने अब यो मिडियामा पनि के छ भने म धेरै मिडियाबाजी नगर्ने मान्छे हो। मलाई अन्नपूर्ण एफएममा अस्ति चाहिँ माछापुच्छ्रे एफएम दुई चारवटा एफएममा पनि धेरैचोटि बोलाउनु भएको थियो, किनभने म व्यस्ततामा। अब यो जनताप्रति शपथ खाइसकेपछि होइन, जनताप्रति समर्पित हुन पर्यो।
हजुर
अनि यहाँ तपाईँको उहाँ फेरि हाम्रो अलिकति अब अलिक धेरै कार्यक्रम, आज पनि धेरै कार्यक्रमहरू छन्, हामी सम्मान त गएकै छैन हेर्नुहोस्, होइन भ्याउँदा पनि भ्याइएन।
हजुर हो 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 हो
ठिक छ, तपाईँको सम्मानलाई थाँती राखेर तपाईँको चाहिँ आशीर्वाद शुभकामना होइन त्यो आफ्नो ठाउँमा छ। र के छ भने अहिले कतिपय फेरि त्यहाँका गरेको अपडेट पनि फेरि मिडिया चाहिने पनि हेर्नुहोस् होइन भन्नुहोस् न।
हजुर हो हो हो
त्यो हिसाबले के छ भने अब अहिले चाहिँ सेवाग्राहीहरूलाई जनतालाई चाहिँ अब त्यो काममा धेरै कुराहरू छन्। अहिले भर्खरै यो विपद परेको भूकम्प 2000 तपाईँको 72 साल वैशाख 12 गते गएको भूकम्पको लागि अहिले त्यो सबै फारम भर्ने भएर अहिले भिडभाड छ हेर्नुहोस् त्यहाँ होइन।
हो ए
अब त्यहाँ अहिले चाहिँ कोहीका परेका छन्, कोहीका परेका छैनन्, प्राविधिक टोली गयो, त्यो टोली गएको नि अब चाहिँ कोहीको चाहिँ परेकोलाई ठिकै छ, नपरेको हाम्रो किन परेन भन्दा अब उहाँलाई चाहिँ अब धेरै मिलाउनु धेरै गाह्रो भएको छ होइन।
हो भन्छन्, मिलाउनै गाह्रो भएको छ।
त्यो हिसाबले पनि के छ भने अब 3 महिना आफ्नो ठाउँमा गएछ, तर अहिले हामी अब जनताहरूलाई अब के छ भने उहाँले पनि बुझ्नु भएको छ कि अब उहाँहरूको घर दैलोमा यसरी आएका छैन, व्यस्तता छन् भनेर हामी टेलिफोन पनि भएको छौँ। हामी चोक चोकमा गएर पनि लहे तपाईँ धन्यवाद ज्ञापन पनि भनेका छौँ समय अनुकूल मिलेको ठाउँमा होइन। अब तपाईँहरूप्रति नै हामी सेवारहित रहने भएको हिसाबले यहाँलाई मध्यनजर गरिदिनुहोस् पनि भन्ने कुरा भएको हिसाबले होइन, उहाँले त्यो पनि मनन गर्नु भएको छ। अब त्यस्तो परेको ठाउँमा हामी जान्छौँ नै होइन। अब हाम्रो चाहिँ अब त्यही वडाप्रति नै समृद्ध भएको वडाको चिन्ता छ, त्यो वडालाई कसरी चाहिँ अब नम्बर वडा कसरी समृद्ध वडा बनाउनु पर्ने भएको हिसाबले अहिले सबै दिमाग त्यहीँ गर्छ। इभन तपाईँको परिवारसँग पनि त्यति राम्रोसित चाहिँ अहिले अब होइन आफ्नो आफ्नो हुन्छ नि कतिपय व्यवहारिक कुराहरू त्यसरी बस्नु पनि सकिएको छ।
हो हो जस्तो यहाँ केही व्यस्तता हुन्छ, जिम्मेवारी पनि छ र जान पनि सकिएन, त्यो आफ्नो ठाउँमा छ। तर मैले बुझ्न खोजेको के भने तपाईँको वार्डको बैठक कतिवटा बस्यो, सम्पन्न भयो?
यस्तो छ, अहिले हामी मेजर बैठकहरू बैठक धेरै बस्नु भन्नुभन्दा पनि होइन, अब यहाँले सुन्नुभएको छ धेरै मिडियामा अब तपाईँको सदस्यलाई बैठक भत्ताका भने पनि कता कता आएको छ, तर जहाँसम्म त्यो फाइनल भएको छैन होला। वडा चाहिँ पनि सेवा सुविधाका भन्ने कुरा आएको छन्, फाइनल भएको छैन होला। हामीलाई त्यो सेवा सुविधाको भन्दा भन्दा पनि त्यो चिन्ताको विषय कसरी तपाईँको काम गर्ने भन्ने विषय सुन्नु अहिले सुन्नु
तर गाडी भएन, सेवा सुविधा भएन भनेर अब त्यहाँ कोचालो निकाल्ने पनि हामी जनप्रतिनिधि देख्यौँ पोखरामा।
यस्तो छ, स्वाभाविक रूपमा हो। किन भन्नुहुन्छ भने अब आज मात्र तपाईँ सुन्नु, आज मात्र
अनि भन्ने बेलामा म जनताको सेवक हो, म शासक होइन भनेर भन्ने, अनि मलाई भत्ता थोरै भयो भनेर झगडा गर्दा चाहिँ के हुन्छ?
होइन यस्तो होइन कोही सुन कोहीले यस्तो त्यो ठाउँ त्यसको भौगोलिक विकटताको हिसाबले त्यो पनि हुनसक्छ। जनप्रतिनिधि भएको छ, चुनाव भएको छ, भर्खरै ऋणदान गरेर दुई चार पैसा खर्च पनि भयो होला होइन भन्नुहोस् न। तर अब उसलाई पनि यसो साधन सुधान भयो भने छिटो चाहिँ सबै जस्तै आज सुन्नु राजनीति त यस्तो छ, आफ्नो व्यक्तिको लागि भन्दा पनि व्यक्ति आफ्नो नेतृत्व विकास क्षमता विकास आफ्नो ठाउँमा छ, तर पनि त्यो जनताप्रति समर्पित भएर हो नि त, र पाटोबाट आएको कुरा हो होइन।
तपाईँ राजनीति कसको लागि गरे? हो।
तपाईँ राजनीति भनेको उच्चतम सामाजिक सेवा हो। फेरि सुन्नु, राजनीति भनेको उच्चतम सामाजिक सेवा एउटा सङ्गठनबाट आयो होइन भन्नुहोस् न, त्यसलाई पछि राज्यको मूल धारलाई आधारमा आएर सामाजिक सेवा लागू हुन्छ नि त।
भनेपछि राजनीति उच्च सामाजिक सेवा त हो, त्यस सँगसँगै अब प्रतिनिधिहरू जो राजनीति गर्नेहरू छन् उनलाई विलासिता पनि चाहियो।
उच्च हजुर है, यस्तो छ। विलासिलता भन्दा भन्दा पनि तपाईँको के छ भने अब एउटा चाहिँ अहिलेको समय परिस्थिति अनुसारको कुराहरू सबै ठाउँ, जस्तै आजै तपाईँको चाहिँ अब म माथि त्यो कालिकाको वडाको मान्छे रिमोटको एरियाको होइन, अब यहाँ दुई चार ठाउँ मिटिङ छन्, त्यो अति महत्त्वपूर्ण छन्।
हो हो हजुर हो
नयाँ लामो समयको पछि हामीले पनि कतिपय कुरा सिक्न पनि अवस्था छ, तर उहाँ सेवाग्राहीहरू कुरेर बसेका छन् होइन भन्नुहोस् न।
हो
त्यो हिसाबले तपाईँ सम्बन्धित ठ्याक्क ठ्याक्क तपाईँको समय समयमा पुग्यो भने यतापट्टि सिक्ने पनि जनतालाई पनि सेवा सुविधा दिने पनि होइन भन्ने भएको हिसाबले केही केही विकटतम भएका साथीले त्यो अपेक्षा गर्नु स्वाभाविक पनि हो।
हो।
र राज्य तपाईँको चाहिँ अब राज्यले थाम्न सक्नेसम्म अब होइन त्यस्तो चाहिँ ठाउँमा चाहिँ उहाँले मूल्याङ्कन गर्ने कुराहरू हो। अब हामीले
जस्तो त्यो कार्यविधिमा त भनेको छ त, स्थानीय तहको जुन वार्ड अध्यक्षहरू छन् तिनी वार्ड अध्यक्षहरू अहिले जो मन्त्रीहरू छन्, स्थानीय मन्त्रीहरू, ती मन्त्री सरहको सेवा सुविधा छ, 18वटा भन्दा बढी अधिकारहरू सम्पन्न छ भनेर पनि भनेको छ त।
सेवा
अनि फेरि किन कोचालो खोज्नु पनि?
यस्तो सुन यस्तो न त्यो भनेको छ, म त छ भनेको छ, अब बाँडा छ भने त के गर्ने होइन भन्नुहोस् न। मान्छे लागु हुन पर्यो नि, सुन लागु हुन पर्यो होइन, त्यसलाई त्यो व्यवस्था गर्न समय त के लाग्ला।
भनेपछि तातै चाहियो।
तर के छ भने अहिलेको पिरियडमा तपाईँको छिटो छिटो काम गर्न पाए हुन्थ्यो, साधन स्रोत भयो त्यही अनुसारको भए हुन्थ्यो भन्ने त सबैको हो नि त।
छ,
त्यो हिसाबले के छ भने अधिकार छ भने तर अधिकारबाट वञ्चित राखे जस्तो भएर मुखले मात्रै भने व्यवहारमा नहुनेको त भएन।
वञ्चित हो,
त्यही भएर व्यवहारमा छिटो लागू गर भन्ने केही साथीले भने होला नै, तर हामीले त्यो रूपले भनेको छैनौँ होइन।
दबाब। मेरो यो प्रश्न जनताको थियो कि जनताहरूले हिजो त्यसरी उठाए र समाचार पनि ब्यानर न्युज भनेर आयो होइन। यद्यपि हामीले आवश्यकता अनुसारको सुविधा चाहिँ हुनुपर्छ भन्ने नै हो।
यस्तो छ। अब यसमा के छ भने हिजो र आजमा धेरै चाहिँ यो अब त्यहाँ धेरै अब यसमा यो विषयमा धेरै बहस होइन, छलफल अध्ययन भयो होला।
हो
त्यो हिसाबले पनि के छ भने अब एउटा उच्चतम राजनीति उच्चतम सामाजिक सेवा भने तापनि कतिपय उनका पनि आफ्नो पारिवारिक होलान् होइन, ओहो वडा अध्यक्षको घर यस्तो छ अरे, मन्त्रीको घर यस्तो छ अरे, अब कम्युनिस्टको चाहिँ अब तपाईँको चाहिँ नेता हो, अनि तपाईँको चाहिँ अब जुतै लाउनु भन्ने पनि छ र कहाँ लेखाएको छ त्यो होइन, उसको बङ्गाला हुँदै हुन्न भनेर कहाँ लेखाएको छ, हो कि भन्नुहोस् न।
हो छैन।
त्यो अनुसार कतिपय सेवा सुविधा पनि अब हुन पनि त आफ्नो ठाउँमा छ होइन। त्यसलाई के छ भने अब हामी जनप्रतिनिधि भइसक्यो, हामी चप्पलै लाएर किन्नुहोस्, हामी भोकै नभए किन्नुहोस्, हामी हिँडेरै नहोस् किन्नुहोस्, तर हामी जनताप्रति र शपथ खाइसकेपछि होइन हामी काम गर्न तयार छौँ। तर यो काम गर्न सबै मान्छे सबल हुन्छ भन्ने छैन होइन, सबैसँग राय सल्लाह सुझाव लिएर त्यो एउटा व्यक्तिले बनाएको होइन, त्यो सबैको दायित्व, त्यो दायित्वमा सबैको समावेश हुने किसिमले काम राय सल्लाह सुझाव आयो भने हामीलाई पनि प्लस पोइन्ट हुन्छ।
जस्तो कहिलेकाहीँ जनताहरूले प्रश्न गर्छन् कि जस्तो तपाईँले अब कम्युनिस्टहरूको घरै हुन नहुने, उनले राम्रो जुत्ता लाउनै नहुने, घडी लाउनै नहुने भनिरहँदा कम्युनिस्टहरूले यो गरिबको लागि लड्छु भनेर भनिरहन्छन्, अनि उनीहरू रातारात कसरी धनी हुन्छन् भन्ने प्रश्न गर्छन्।
यस्तो छ। अब त रातारात धनी कसरी भयो के गर्यो भन्ने मैले अरूको व्यक्तिगत आचार कुरा गर्ने कुरो भएन। कसैले सुन अब यस्तो छ अहिलेको पिरियडमा तपाईँको चाहिँ अब यस्तो छ, अब कम्युनिस्टहरू अब हिजो केही नभएका साथीहरू उनका पनि अब छोराछोरी भएको छन्, छोराछोरीले पनि अब तपाईँको चाहिँ जागिर गरेका छन् होला, वैदेशिक रोजगार छन् होला, त्यसलाई पनि आधार मान्ने कुरा कतिपय हुन्छ।
कम्युनिस्टहरूमा अलिक धेरै देखिन्छ नि त।
ऊ अब कम्युनिस्ट नेतामा छ, नेतै भएर त्यहाँ भ्रष्टाचार गरेको छ, नेतै भएर यसरी कमाएको छ भन्ने कुरा पनि अब त्यस्तो सफल तपाईँको चाहिँ अब सम्पत्ति छानबिन पनि गरेर आएका छन्, हो कि होइन भन्नुहोस् न।
हो हो।
अब तपाईँले देख्नु भएको छ, अब यति यति तल सुन अनि यति जग्गा यति रहेछ भन्ने पनि यति पैसा रहेछ भन्ने पनि आएको छ होइन। अब त्यो वास्तविक छानबिन हुन पर्यो होइन भनौँ न, यथार्थ आउन पर्यो। त्यो हिसाबले के छ भने अब त्यो हुँदै हुन्न भन्ने कुरो पनि छैन, तर के छ भने तर चाहिँ अब केही न केही अब चेन्ज भए हुन्छ। अब त्यो हिसाबले पनि अब जहाँसम्म नेता जनताप्रति समेत भइसकेपछि त्यस्तो भ्रष्टाचारको अभियोग पनि आउनु कुरो पनि हुँदैन हेर्नुहोस् होइन। गर्नेले तपाईँ यस्तो 5 औँला तपाईँको बराबर छैन, मेरा पनि छैन होइन।
छैन,
गर्नेले चाहिँ तपाईँको चाहिँ अब गरेको ठाउँमा होलान् तर हामीले चाहिँ अब व्यक्तिगतमा यसले यसो गर्यो उसो गर्यो भन्ने कुरो गर्नु हुँदैन।
गरे होला, गर्नु हुँदैन।
समग्र तपाईँको देश बनाउनुको लागि होइन, त्यो चाहिँ चुवाबाट नहोस् भन्ने कुरो हो होइन। धेरै चुवाबाट भए होलान् तर अब चुवाबाट हुन हुन्न। यो चुवाबाट हुन नहुनको लागि पनि स्थानीय लेभलबाटै जानुपर्छ। स्थानीय सरकार आएको छ, स्थानीय सरकारमा चुवाबाट के विकास हुन्छ, हो कि भन्नुहोस् न। त्यस्तो किसिमको काम जो कोहीले पनि कसैले पनि गर्नु हुँदैन।
जस्तो तपाईँको पारदर्शिता चुहावट रोक्नको लागि र सुशासन कायम गर्नको लागि तपाईँको जिम्मेवारी र प्रतिबद्धता के कसरी जान्छ?
यस्तो छ। अब एउटा कुरो के हो भने अब सुशासन अब आफैमा तपाईँको चाहिँ त्यो मर्यादित छ होइन, त्यसलाई पनि त्यो अनुसारको सिस्टममा बदल्ने कुरा हो। अब आर्थिक पारदर्शीको विषयमा अब त्यसलाई के छ भने अब हामीमा त्यस्तो अब जनप्रतिनिधि बसेर कसलाई कहाँ के गर्ने, कुन विकासलाई अगाडि बढाउने भन्ने विषय हो होइन। अब त्यो हिजो पनि हामीमा त्यो पनि अब हिजो कहिले पनि त्यस्तो सोचले चाहिँ अब त्यस्तो काम पनि तपाईँको चाहिँ कुनै साथीहरूबाट पनि भएन होला यस्तो विषयमा होइन। अब एउटा कुरो के छ भने अब त्यहाँ एका दुईले तपाईँको चाहिँ त्यस्तो बिगार्ने अवस्था हुन सक्ला, त्यसलाई पनि हाम्रो टिम बढी छ, टिम बढी बसेका नि त टिमले अब जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधिले गरेका निर्णय त्यो काम हुन्छ र हामी प्रत्यक्ष त्यहाँ बनेका चाहिँ उपसमितिहरू जो विकास निर्माणका हामीले चाहिँ जिम्मा दिएका छौँ त्यहाँ पनि हामी अनुगमन टिमहरू बनाएर होइन, आफू म आफै स्वयं प्रत्यक्ष त्यो जहाँ चाहिँ तपाईँको त्यो काम उत्थान भएको छ त्यो ठाउँमा म आफै गएर हेरेर त्यहाँका मान्छेहरूसँग बसेर के कसो भन्ने विषयमा पहिले योजना लाने बित्तिकै योजना दिने विषयमा पनि बसेर ल यसमा यस्तो किसिमको छ नियम कानुन यो छ, यो अनुसार काम गर्नु होला भनेर यहाँको प्राविधिक टिमदेखि लिएर होइन महानगरपालिका समन्वय गरेर त्यो किसिमका लाने भोलि अब प्रतिबद्धता मेरो त्यो छ।
हजुर हजुर।
जहाँसम्म त्यस्तो त्यो हाम्रो क्षेत्रमा हाम्रो वडामा त्यस्तो सोच भएका मान्छे पनि छैन, त्यस्तो सोच भएका मान्छेलाई पनि तपाईँको ठाउँ ठाउँमा व्यवस्थापन गरेर अगाडि बढिन्छ।
जस्तो मैले अलिकति बुझ्न खोजेको कुरा के भने पोखरा लेखनाथ महानगरपालिका मेयरज्यूले पहिलो बैठकबाट उहाँले एउटा निर्णय गर्नुभएको थियो, यहाँलाई पनि थाहा छ, वृद्ध भत्ता वृद्धि गर्ने, भत्ता वृद्धि गर्ने, तर कानुनले अङ्कुश लगाइदियो।
सामाजिक सुरक्षा भत्ता
अरू धेरै 2 महिनाभित्रमा यो पोखरालाई सुन्दर सहर बनाउँछु, यो फोहोर मुक्त बनाउँछु भनेर भन्नुभएको थियो। अहिले पनि हिजो मात्रै समाचार आइरहेछ। यस्ता निर्णयहरू लोकप्रियताका लागि गरिएको छ।
यस्तो छ, यस्तो छ।
तपाईँका जस्ता
सुन्नु, एउटा लोकप्रियता तपाईँको यस्तो छ, अब कतिपय मान्छेले सिस्टम बसाल्ने हो काम गर्न। तपाईँको अब उहाँले सामाजिक सुरक्षा भत्ता भन्नुभयो, अघि नै पनि हामीले रिपिट गरिसकेको कि तपाईँको स्थानीय सरकारमा सबै चाहिँ सिंहदरबारको आइसकेपछि श्वेत किसिमले भइसकेपछि उसले नियम कानुनले बनाउन सक्छ होइन। त्यो नियम कानुन तपाईँको जस्तो महानगरपालिकाको यावत तपाईँको आम्दानी छ भने कुरा बुझ्नु भएन, त्यो उहाँको पार्टीले मात्रै पाउनु त होइन नि।
ओहो।
के त्यो उहाँ एक नेकपा एमालेको एउटा नेता हो, नेकपा एमालेको मेयर हो भन्ने मात्रै होइन नि त। उहाँ त सबैको मेयर हो नि त। 4,40,000 जनताको मेयर हो नि यो तपाईँको लेखनाथ पोखरा महानगरपालिकाको। त्यो हिसाबले त्यहाँ त सबैले पाउने हो नि। त्यहाँ पनि फेरि उमेरको क्राइटेरिया लागेको छ होइन, होस् न। त्यो हिसाबले के छ भने एउटा कुरो यो उहाँले त्यो तपाईँको चाहिँ विकास निर्माणको बजेटमा नभइकन नि होइन, यहाँको अरू आन्तरिक पैसाबाट उहाँलाई वृद्धालो सम्मान किन नगर्न सक्ने भन्ने हिसाबमा त्यो हो। त्यहाँ अस्ति हाम्रो पहिलो बैठकमा केही विवाद आएको थियो। अब जहाँसम्मबाट सरकारबाट पनि त्यो अब अनुमोदन हुने कुरो भएको छ होइन। त्यसले गर्दा के भने अब एउटा कुरो के छ भने अब विकास निर्माणको पैसा हिजो राज्यले गर्दा पनि ती पनि विकास निर्माणको पैसा हो होइन, ती पैसा यहीँ आउनु।
हो, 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 हजुर।
त्यो हिसाबले अब यी उहाँले योजना ल्याउनु भएको ठाउँमा आफैमा चाहिँ अब यी सकारात्मक छन् होइन, यी जनताप्रति अब जिम्मेवारी हिसाबले लागेका कुरा छन्। तर के छ भने त्यसलाई चाहिँ अलिकति उहाँले अब यो फोहोर किन अहिले फालिएन, होइन किन वृद्ध भत्ता पाइएन भनेर फेरि त्यति सानो कुरो उठाउनु उपयुक्त पनि होइन।
तपाईँले चाहिँ त्यस्तो निर्णय गर्नुभयो कि भएन?
यो त तपाईँको यो त कायम हुँदै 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 जाने कुरो हो क्या।
होइन, जनताहरूले चाहिँ म भनिरहेछन् कि भन्ने बेलामा भन्ने, गर्ने बेलामा किन नगर्ने भनेर।
त्यो त यस्तो हो भने त्यो त कतिपय भर्खरै आइएछ, 20 वर्षसम्म नभएको तपाईँको जनप्रतिनिधि होइन, अब अहिले आएको छ कतिपय अब त्यहाँ कार्यक्रमहरू बनाउनुपर्छ, मिलाएर लिएर जानुपर्छ, सबैलाई सेटिङ गर्नुपर्छ। यो त बिस्तारै योजना ल्याउनु उहाँले।
हजुर।
मैले पनि योजना तपाईँको चाहिँ अब यो विजयपुरदेखि जुन हाम्रो त्यो 28 नम्बर छोरको बाटोदेखि मैले उहाँसँग बाटोलाई पहिलो प्राथमिकता बनाएको छु मैले, तर मसँग थिएन बजेट। मसँग अहिले चाहिँ तपाईँको चाहिँ अब त्यहाँ हामीसँग कुनै पनि छैन, खाता सञ्चार पनि केही पनि छैन, रकमै पनि छैन। पहिला साबिकमा गाविसमा भएको रकमहरू सबै विनियोजित भइसकेको छ।
हजुर।
भनेपछि हाम्रो पहिलो प्राथमिकता बाटो नै भनेर हामीले भन्यौँ। हामी यो गर्छौँ भने हामीले पनि भन्न सक्थ्यौँ होइन, तपाईँको बाल मैत्री वडा बनाउन सक्थ्यौँ होला, अपाङ्ग मैत्री वडा बनाउन सक्थ्यौँ होला होइन, तपाईँको चाहिँ अब अथवा चाहिँ अब त्यस्तो दुई चार ल्याउन सकिन्थ्यो होला। तर के छ भने अहिले त्यसलाई भोलि कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा अहिले भोलि जनताले यो गर्यो ऊ गर्यो भन्ने विषयमा आफूमा मात्रै एउटा लोकप्रियता मात्रै नभएका नि भोलि त्यसलाई हुन्छ, भोलि योजना पनि हामीले पनि ल्याउन सक्छौँ होइन। अब त्यसलाई चाहिँ अब त्यही तरिकाले चाहिँ अब जनताको राय सल्लाह सुझावबाटै अगाडि बढाउँला, उहाँको सुझाव लिउँला र उहाँका सकारात्मक सुझावलाई हामी लिपिबद्ध गर्छौँ होइन। धेरै फोरममा गएपछि तर हामी के भने फोरममै जान्छौँ, हामी जनता हिजो भोट पनि हामी फोरममै गएर मागौँ भने उहाँहरूसँग गएर टोल टोलमा बसेर के चलाउनुहुन्छ धेरै हुन्छ नि त्यहाँ त, खानेपानीको आवश्यकता होला, बाटोको आवश्यकता होला, सिँचाइको आवश्यकता होला, स्वास्थ्य शिक्षाको आवश्यकता होला, होइन कसलाई प्राथमिकता दिने त नि भन्ने विषयमा अलिकति विकटतम भएको हिसाबले केन्द्रमा आउन सेवाग्राहीलाई सेवा हुने, सेवा आउनु पर्ने, अब त्यो सेवा सुविधाको विषयमा आइपुग्नको लागि बाटाको अत्यन्त आवश्यकता छ होइन। अब महानगरपालिका
जस्तो अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र तपाईँले जुन एउटा वार्डलाई नमुना बनाउने, समृद्ध बनाउने र यो पोखरा महानगरपालिकालाई समृद्ध बनाउनको लागि प्रत्येक वडा पनि समृद्ध हुनुपर्छ भनेर भन्नुभयो होइन। त्यो वडा समृद्ध बनाउनको लागि केन्द्रीय सरकारले दिने बजेटले सम्भव छैन होइन। त्यो तपाईँको वार्डलाई नै अब समृद्ध बनाउनको लागि तपाईँले आन्तरिक स्रोतहरूको पनि पहिचान गर्नुपर्छ, खोजी गर्नुपर्छ र परिचालन गर्न पनि जरुरी छ। त्यो वार्डलाई समृद्ध बनाउनको लागि त्यहाँका स्रोतहरूको पहिचान गर्ने क्रम र कसरी कसरी खोज्ने योजना बनाउनु भएको छ छोटकरीमा?
यस्तो छ। अब त्यहाँ के छ भन्नुहुन्छ भने एउटा कुरो त अब त्यहाँ ग्रामीण क्षेत्रतिर भएको हिसाबले त्यति ठुला होटल उद्योगहरू छैनन्। कतिपय होटल उद्योगलाई पनि अब त्यहाँ ल्याउनु पर्ने हुन्छ होइन। तपाईँको चाहिँ अब टावरहरू पर्यटक स्थलहरू बनाएर पनि त्यसलाई चाहिँ अब त्यो एउटा भन्छ नि त्यहाँ प्रवेश गरेपछि शुल्क लाग्ने भन्ने किसिमको त्यसलाई पनि आम्दानीको स्रोत बनाउन सकिन्छ। कतिपय त्यहाँ अब फेरि हुन त यो वन उपभोक्ता समिति पनि होला, अब त्यो वनहरूमा त त्यहाँको तालतलाईदेखि लिएर अब त्यहाँ के के छन् भन्नुहोस् न, रमणीय स्थलहरूबाट पनि त्यसलाई चाहिँ अब त्यसलाई व्यवस्थापन गरेर त्यो एउटा बगैँचाको रूपमा राखेर त्यहाँ अब त्यसलाई पनि अब आम्दानी स्रोत बनाउन सकिन्छ होइन।
हजुर। हजुर, हजुर।
त्यहाँका चाहिँ अब प्रमुख त के के छन् त महत्त्वपूर्ण कुराहरूलाई तिनीहरूलाई हामीले लिपिबद्ध गरेर अनि योजना बनाएर र योबाट चाहिँ आम्दानी हुन्छ। जस्तै तपाईँको चाहिँ अब हुन त धेरै आम्दानी अब आन्तरिक स्रोतबाट गर्ने कुरा हो होइन।
हो, हो, हो।
जस्तै पोखराको तपाईँको महेन्द्रपुर, पृथ्वीचोक, लेकसाइड जस्तो त ठुल्ठुलो होटल छन्, तिनीहरूको मासिक आउने जस्तो भएको छैन होइन। त्यहाँ योजना त्यस्तो किसिमको हाम्रो अलिकति ग्रामीण एरियातिर भएको हुन त्यहाँ ग्रामीण एरियामा भएकालाई कसरी।